यहाँनिर एउटा चराको बच्चा झर्यो है। मैले यहाँ डब्बामा राखेको छु, उड्न सकेन, झरिहाल्यो। चामलहरू पनि दिएको छु, खाँदैन। र यसको माउ कता कता यहाँ पराइरहेछ। अब यहाँ जहाँबाट त्यो हराएको थियो त्यहीँ थियो, अहिले भर्खर मैले हेर्दा फेरि कता गयो। ठ्याक्कै यो पोइन्टमा मैले भेटेको, उड्न सकेन अनि अड्किरहेछ। यसको दाजुबहिनीहरू चाहिँ उडे, फेरि यो चाहिँ अड्कियो। हो, यसको माउ जस्तो छ त्यही नै हो। हो, त्यो चाहिँ हो त्यसको माउ, त्यो होइन, यो चाहिँ हो। यो अघिदेखि खोजिरहेछ। अब यो बच्चालाई पक्र्न त सक्दैन। अब के गर्ने, चामल दिँदा पनि खाँदैन। अब यसको माउलाई खोज्नु, यसको माउले खोजिरहेछ। अलि यो कराइ पनि रहेछ यो बच्चा। हो, अहिले पनि कराउँदैछ। चामल दिँदा पनि खाँदैन, पानी पनि राखिदिनु पर्ने। अब यसले खाएन भने पो मर्छ त फेरि। अब पक्र्न पनि डर लाग्छ। अहिले यो बच्चालाई मैले यहाँ राखिदिएको छु। त्यहाँ धुलो पनि छ, यहाँ धुलो छ। यसको माउले खोजी पनि रहेछ, तर अब भेटे पनि यसले बोकेर लानु सक्दैन। फेरि त्यतिकै छोड्यो भने बिरालो र नेउरी मुसाले खाइदिन्छ। कराइरहेछ। हो, यसको माउ त्यही हो, यही हो, अघिदेखि खोजिरहेछ। अर्को पनि आयो। चराले त आफ्नो बच्चाहरूलाई कति माया गर्दो रहेछ भने मान्छेहरू गर्दैन आजकल। त्यही हो यसको माउ खोजिरहेछ अघिदेखि। मैले चरालाई देख्न सकोस् भनेर अलिकति बिर्को खोलिदिएको छु। यसको माउ पनि छ, बिचरा माउले पनि खोजेको छ। चराले कति माया गर्दो रहेछ बच्चाले। त्यो छोड्यो भने बिरालोले खाइदिइहाल्छ। यहाँ बिरालो र नेउरी मुसा आउँछ फेरि।
खोजिरहेछ त माउले बच्चालाई यताउति हेर्दै त्यही ठाउँमा ठ्याक्कै हराएको यहीँ हो क्या, ठ्याक्कै माउ त्यहीँ छ, त्यहीँ खोजिरहेछ। ल अलिकति अझै खोलिदिन्छु बिर्को, देखेको छैन जहाँ हराएको बच्चा त्यहीँ खोजिरहेछ। तर अझै अब उड्न सक्दैन। अब नेक्स्ट यसको गुणमा कसरी लान्छ त फेरि? जहाँ हराएको थियो म त्यहीँ राखिदिन्छु है। अब टोकरी एकचोटि बिरालो आइहेर्छ यहाँनिर। अब त देख्नुपर्ने हो, त्यहीँ राखिदिन्छु टोकरी। माउ कराइरहेछ बिचरा माउले। यहाँ आइपुग्यो माउ, मैले त्यहाँ राखिदिएको छु। ओ माउलाई लगभग लगभग भेट्यो। अब त टोकरीमा जानु पऱ्यो, खोइ त गएन फेरि टोकरीमा। प्लेन कति नजिक आयो। यो टोकरीले म फेरि माथि लगिदिन्छु, तर देख्नुपर्ने हो यहाँ। अनि यहीँ बिर्को चाहिँ खोलिदिनु पऱ्यो, अलिक धेरै बिर्को खोल्ने कराइरहेछ यहाँ बच्चा हराएकोमा। ठ्याक्कै यही पोइन्टमा हराएको त, यो पोइन्टमा यहाँ मैले भेटेको। केहीले मेरो म्युजिक कपी गरेर नेसनल टिभीमा मजाले प्रयोग गरेछन्। यसकै भिडियो बनाएर तल झर्दै थिएँ, ठ्याक्कै चराको बच्चा पो झरिरहेको रहेछ यहाँ। कराउँदैछ बच्चा। माउ बच्चा। त्यही हो माउ। माउ बच्चा यो उड्नै सक्दैन। बच्चालाई चाहिँ भेट्यो तर अब के गर्ने, उड्न सक्दैन। बिरालो आयो भने खाइदिन्छ यो। माउसँग पुग्यो, उडेर कहाँ गयो माउसँग? जान्छ गयो माउसँग उडेर कहाँ गयो? ओह माउ बच्चा। आँ गरेर खानको लागि। माउ बच्चा। ऊ माउसँग गयो, आँ गरेर चाहिँ खान। यो अलिक छिटै झरेछ। अरे वाह, उडेर यहाँसम्म पुग्यो, वहाँ पुग्यो। ओ कहाँ पुग्यो अहिले जुम गरेर देखाउन सक्दिनँ। कहाँ गयो भने नि, कहाँ गयो कहाँ गयो? अँ त्यहाँ। ऊ माउ पनि आयो। ऊ माउले खुवायो। अनि बिरालो र नेउरी मुसो यहाँ धेरै हुन्छ। माउ बच्चा मिलो, तर खतरै छ अहिले।
खै त माउ फेरि। पहिला सानोमा हामीहरू पनि लडीबुडी लडीबुडी गरेर हिँड्थ्यौँ, त्यस्तै चरा पनि जसरी मानिसको मम्मीले माया गर्छ चराको पनि त्यस्तै रहेछ है। जनावर चरा त अझै राम्रो पो हुन्छ त। फेरि आयो, माउले खुवायो। मैले चामल दिँदा खाँदैन थियो, अहिले माउले खुवाएपछि कप कप खाँदैछ आँ गरेर। खुवाइ पनि दिनुपर्ने रहेछ। मैले ठ्याक्कै तल झारिदिएको थिएँ चामल, खाँदैन खाएन, तल झारेको थिएँ। माउले खुवाएपछि कप कप दुईचोटि खाइसक्यो। माउले जुन पोइन्टबाट बच्चा हराएको नि त्यही पोइन्टमा खोजिरहेको छ है। ऊ फेरि फेरि खायो। त्यो तल झरेको बेलामा मैले नदेखेको भए बिरालोले खाइसक्यो थियो। तगडा हुने रहेछ नि अहिले खाएपछि त। ए खुट्टा तन्काइसक्यो, माउ आयो फेरि। ऊ फेरि खुवायो, फेरि खाइसक्यो। ऊ माउले खुवायो फेरि। योभन्दा बेस्ट सिन त कहाँ हुन्छ हौ, कहीँ पनि हुँदैन संसारमा। माउ र बच्चा। Thank you भन्नु नि मलाई है, उसले ठुङ्ने बेर चाहिँ लाउँदैन फेरि, मेरो बच्चालाई लगिस् भनेर उल्टै फेरि खायो। कुन चरा रहेछ यो? चराको नाम चाहिँ के हो? तर माउले चाहिँ एकदम खोज्दो रहेछ है। त्यो झरेकै पोइन्टमा खोजिरहेको थिएँ मैले, टिपेर माथि राखेको थिएँ, आएन त्यहाँ। जुन पोइन्टमा झरेको त्यही पोइन्टमा मात्रै खोजिदियो। ए खुट्टा तन्काइसक्यो नि अब त, ए तन्दुरुस्त भइसक्यो। म त अब चामल दिँदा पनि खाँदैन, पानी पनि राखिदिनु पर्ने हो कि के हो के हो भनेर भएर त अब दगडिसक्यो। माउले खुवाएको खुवाइसक्यो अनि दगडिने त भइहाल्यो नि।
माउले खुवाउँदा खाने, मैले चामल दिँदा नखाने, गजब छ त। अहिले फेरि झर्ने बेला लाग्दैन। माउले ठ्याक्कै जुन पोइन्टमा बच्चा छ त्यो ठ्याक्कै थाहा हुन्छ, पुरै GPS tagging हुन्छ माउको आँखामा, आँखा दिमाग सबैमा, फरकै पर्दैन। जुन पोइन्ट हो ठ्याक्कै त्यही पोइन्टमा आइपुग्छ। तर बच्चा हराए पनि माउले छोडेन, खोज्या खोजे गरेको थियो आधै घन्टा एक घन्टापछि पनि। मान्छेहरूभन्दा पनि बेटर हो कि के हो एनिमल बर्ड्सहरू। माउ आयो, खुवायो बच्चालाई, फेरि माउ खाना लिन गयो। तर माउले बच्चा हराए पनि खोज्या खोजेको थियो, छोडेन। मैले यो टोकरीमा बच्चा हालेर कोठाभित्र लगेको थिएँ, कहाँ गयो भनेर कोठामा राखेँ। अनि मैले खाजा खाएँ कति बेरसम्म, अनि यहाँ फेरि माथि ल्याएर राखेँ, त्यही पनि माउ कराएको थियो तल। अनि तल ल्याएर टोकरी राखिदिएँ यसरी त्यहाँ यहाँ राखेको छु नि। अनि अहिले टक्क भइहाल्यो। मैले राख्नु परेको अवस्थामा भन्दा यो चाहिँ अझ बेस्ट पनि यो त है, नेचुरल। खुट्टा तन्काउँदैछ। अघि मैले टोकरीमा राख्दा चाहिँ खुट्टा पनि राम्रो टेकेको थिएन, अहिले त कहाँ गयो म फेरि। ल फेरि उनीहरू कहाँ गयो अब? अब हाँगाले छेकियो, हामी पनि जाऊँ अब।
अहिले बच्चा भेटिसकेपछि माउले त्यो टेरिफाइङ साउन्ड, दुःखको साउन्ड, आवाज, दुःखको आवाज, च्यार च्यार टाइपको आवाज छैन चराको है, पिसफुल टाइपको च्याचा टाइपको छ अहिले। अघिदेखि एकदम कराइरहेको थियो, अहिले पिसफुल छ नि होइन, च्यार च्यार वाला साउन्ड छैन नि। अहिले यहाँ रहेछ, है यतातिर थियो, यहाँ थियो, अहिले यहाँ। माउले खुवाएको खुवाइछ, त्यत्रो उन्नत उडेछ त्यहाँबाट यहाँ आयो, माथि नै आएको नि यो। ए होइन रहेछ, त्यो पनि बच्चै रहेछ कि यो, गर्ने रहेछ ऊ। ए त्यो पनि बच्चा रहेछ, यहाँ पनि बच्चा छ अर्को। यो चाहिँ होला अहिले, यहाँ पनि छ अर्को, यहाँ पनि छ अर्को, यहाँनिर एउटा भयो, अनि अर्को त्यहाँ छ, दुइटा पो रहेछ त। अब मैले अघि राखेको कुनो थाहा भएन फेरि।